दर्शक नमस्ते, रचनाका मुनाहरूमा म फेरि उपस्थित भइसकेको छु। गजल जानकारी भाग 2 लिएर भाग 2 को पनि भाग 2 मा छु र हामी यतातिर थियौँ, रदीफको बारेमा चर्चा गरिरहेका थियौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म फेरि भिडियोतिर लाग्छु। पदावलीमूलक रदीफ गजलमा यदि दुई वा दुईभन्दा बढी शब्द रदीफको रूपमा आएको छ भने त्यस्तो रदीफलाई पदावलीमूलक रदीफ भन्ने गरिन्छ। उदाहरणको लागि वियोगी बुढाथोकीको एउटा गजल हेरौँ है त। भेटिएको राम्रो मान्छे अन्तै सरे जस्तो छ, भेटिएको राम्रो मान्छे अन्तै सरे जस्तो छ, फुल्न नपाई मनको फुल झरे जस्तो छ। भेटिएको राम्रो मान्छे अन्तै सरे जस्तो छ, फुल्न नपाई मनको फुल झरे जस्तो छ। बालुवा झैँ सुक्खा थियो मनको मझेरी, बालुवा झैँ सुक्खा थियो मनको मझेरी, कालो मैलो बादल वर्षा टरे जस्तो छ, कालो मैलो बादल वर्षा टरे जस्तो छ। भेटिएको राम्रो मान्छे अन्तै सरे जस्तो छ, फुल्न नपाई मनको फुल झरे जस्तो छ। दन्किएको बैंसको आगो सल्काउँ कसरी, दन्किएको बैंसको आगो सल्काउँ कसरी, उमेरको यो इच्छा शक्ति मरे जस्तो छ। भेटिएको राम्रो मान्छे अन्तै सरे जस्तो छ। नदेखि नै मनको घाउ दुख्छ जसरी, नदेखि नै मनको घाउ दुख्छ जसरी, नदेखि नै मनको घाउ दुख्छ जसरी, भन्न हुन्न प्रेमको जालमा परे जस्तो छ, भन्न हुन्न प्रेमको जालमा परे जस्तो छ। भेटिएको राम्रो मान्छे अन्तै सरे जस्तो छ। साँच्चै तिम्रा आँखा सागर मोती तिम्रा दन्त, साँच्चै तिम्रा आँखा सागर मोती तिम्रा दन्त। अन्तिम शेर, साँच्चै तिम्रा आँखा सागर मोती तिम्रा दन्त, बाडुलीमा परे मेरै कुरा गरे जस्तो छ, बाडुलीमा परे मेरै कुरा गरे जस्तो छ। भेटिएको राम्रो मान्छे अन्तै सरे जस्तो छ, फुल्न नपाई मनको फुल झरे जस्तो छ, फुल्न नपाई मनको फुल झरे जस्तो छ। वियोगी बुढाथोकीको गजल तिम्रो नाम होइनबाट लिएको थियो र यो गजलमा प्रस्तुत रदीफ जस्तो छ दुई शब्द मिलेर बनेको छ। यस अर्थमा यस गजललाई मुरद्दब गजलको रदीफ अन्तर्गत पदावलीमूलक रदीफ भित्र रहेको बुझ्न सकिन्छ। अब वाक्यात्मक रदीफ बारे चर्चा गरौँ। अगाडिको भागमा हामीले अन्य जानकारी प्रस्तुत गरिसकेका छौँ। दुईवटा गजलबारे जानकारीहरूको भिडियो हामीले प्रस्तुत गरिसकेका छौँ। यो गजलबारे तेस्रो भिडियो हो। आगामी दिनमा फेरि छन्दका बारेमा पनि ल्याउनेछौँ। र अब पालो छ वाक्यात्मक रदीफ। गजलमा रदीफको रूपमा पुरै वाक्य नै आएको छ भने त्यस्तो रदीफलाई वाक्यात्मक रदीफ भनेर चिनिन्छ। वाक्यात्मक रदीफको उदाहरणको रूपमा मिजाज तेम्बेको एउटा गजल हेरौँ है त। निम्तो थियो आउनु भएन हजुरको ढोकासम्म आए, निम्तो थियो आउनु भएन हजुरको ढोकासम्म आए, एउटै पत्र पाउनु भएन हजुरको ढोकासम्म आए, निम्तो थियो आउनु भएन हजुरको ढोकासम्म आए, एउटै पत्र पाउनु भएन हजुरको ढोकासम्म आए। मुखमा राम राम बगलीमा छुरा भन्छन्, मुखमा राम राम बगलीमा छुरा भन्छन्, कहिले मनमा छाउनु भएन हजुरको ढोकासम्म आए, निम्तो थियो आउनु भएन हजुरको ढोकासम्म आए। यता आयो यतै ठिक्क, उता गयो उतै ठिक्क, यता आयो यतै ठिक्क, उता गयो उतै ठिक्क, चोखो माया लाउनु भएन हजुरको ढोकासम्म आए, चोखो माया लाउनु भएन हजुरको ढोकासम्म आए, निम्तो थियो आउनु भएन हजुरको ढोकासम्म आए। आफै बोक्सी आफै धामी कस्तो चाला होयो, आफै बोक्सी आफै धामी कस्तो चाला होयो, कतै पनि धाउनु भएन हजुरको ढोकासम्म आए, कतै पनि धाउनु भएन हजुरको ढोकासम्म आए, निम्तो थियो आउनु भएन हजुरको ढोकासम्म आए। काग कराउँदै गर्छ पिना सुक्दै गर्छ, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ। अन्तिम शेर, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ, जीवनको गीत गाउनु भएन हजुरको ढोकासम्म आए, जीवनको गीत गाउनु भएन हजुरको ढोकासम्म आए, निम्तो थियो आउनु भएन हजुरको ढोकासम्म आए, एउटै पत्र पाउनु भएन हजुरको ढोकासम्म आए। धन्यवाद। र मतला यसरी लेखिन्छ, जस्तै हजुरको ढोकासम्म आए, निम्तो थियो आउनु भएन, हजुरको ढोकासम्म आए, हजुरको ढोकासम्म आए भन्ने जो रदिफ छ यो चाहिँ यो यस्तो रदिफलाई वाक्यात्मक रदिफ भनिन्छ गजलमा। अब मतलाबारे चर्चा गरौँ। गजलको प्रत्येक दुई पंक्तिलाई शेर भनिन्छ। शेरको पहिलो पंक्तिलाई मिश्राए उला र दोस्रो पंक्तिलाई मिश्राए सानी भन्ने गरिन्छ। तर गजलको प्रारम्भको शेरलाई भने मतला भनिन्छ, अर्थात् गजलको सुरुवाती भन्ने गरिन्छ। तर गजलको प्रारम्भको शेरलाई भने मतला भनिन्छ, अर्थात् गजलको सुरुवाती शेरलाई मतला भनेर चिनिन्छ। मतलाको दुवै मिश्रामा काफिया हुनु अति आवश्यक हुन्छ। अन्य शेरहरूमा तल्लो सानीमा मात्रै हुन्छ भने मतलामा चाहिँ मिश्रा उला र मिश्रा ए सानीमा पनि काफिया राख्ने गरिन्छ। त्यसैले यसलाई मतला भनिन्छ। मतला बुझ्नु पर्यो यसरी। र मिश्रा काफिया हुनु अति आवश्यक हुन्छ, अन्यथा त्यो मतला नभएर शेर मात्र बन्न जान्छ। जसर्थ कम्तीमा दुवै मिश्रामा काफिया हुनु भने जरुरी नै हुन्छ मतलामा। यदि गजल मुरद्दब छ भने काफियासँगै रदिफ पनि आउने गर्दछ र गैर मुरद्दब गजल छ भने काफिया मात्र भए पनि मतलामा भने बन्न सक्दछ। मतला भने बन्न सक्दछ। कुनै कुनै गजलकारले एउटा मात्र नभई दुई दुईवटा मतला सिर्जना गर्दछन्। यसरी दुई दुई मतला आएमा पहिलो मतलालाई मतला ए उला र दोस्रो मतलालाई मतला ए सानी वा हुस्ने मतला भन्ने गरिन्छ। मतलाका केही उदाहरणहरू। तिमीलाई जहाँ दुख्छ त्यही दुख्छ मलाई पनि, वचन बाल्ने नहिर्काउ यति साह्रो कठोर बनी। धनमाया पहेँला ती सबै सुन होइनन्, मनमाया उजेला ती सबै जुन होइनन्। यसरी लेख्ने गर्नुपर्छ। र अब मक्ताबारे चर्चा गरौँ। गजलको अन्तिम शेर वा टुङ्ग्याउनेलाई मक्ता भनिन्छ। कुनै कुनै विद्वानहरूले तखल्लुसयुक्त उपनाम अन्तिम शेरलाई मात्र मक्ता भनिने अवधारणा राखेका भए पनि संरचनाको आधारमा र गजलको अन्तिम शेर गजल गोले आफ्नो सम्पूर्ण बयान वा भनाइ टुङ्ग्याइन्छ र त्यो अन्तिम शेर उसलाई हामी अन्तिम गजलको गजल लेखिसकेर जो अन्तिम शेर राख्छौँ अन्तिमको शेरलाई मक्ता या टुङ्ग्याउने भन्ने गरिन्छ। र अब तखल्लुसको बारेमा केही चर्चा गरौँ। तखल्लुस गजलकारले आफ्नो नाम या उपनाम राखी जुन अन्तिम मक्तामा राखेका हुन्छन् अन्तिम शेरमा, त्यसलाई चाहिँ तखल्लुस भनेर बुझ्नुपर्छ। र आगामी दिनहरूमा हामी गजल, आधुनिक गजलका बारेमा केही अरू चर्चा पनि अन्य ल्याउने जानकारी गराउने बाचा गर्दछौँ, ताकि हामी जस्तै तकाबुले दोषहरू आदि आदि यिनी बारे केही चर्चा गर्न अर्को भिडियोमा फेरि आउनेछौँ। यसरी हेर्दै गर्नुहोला। र आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। यति भन्दै म आजको बसाइबाट छुट्टिन चाहन्छु। रचनाका मुनाहरूबाट मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनुहोला। यति भन्दै म प्रस्तोता दङ्गाली तारा समर्पण आजको बसाइबाट गजलको जानकारीबारे 3वटा भिडियो पोस्ट गरिसकेका छौँ र सबैलाई हेरिदिनु होला र आरामसित चित्त बुझ्छ बुझ्दैन जे जस्तो हुन्छ जानकारी दिन नबिर्सनुहोला। कमेन्ट बक्समा राख्नुहोला सरसल्लाह सुझावहरू, हामी मनन गर्दै जानेछौँ र आफूलाई सुधार्ने सच्याउने प्रयास गर्नेछौँ आगामी दिनहरूमा। यही भन्दै म आजको बसाइबाट छुट्टिन चाहन्छु। जदौ आफ्नै मौलिक रचना रचौँ, रचनाका मुनाहरूमा रचना।